हेलो नमस्कार। अलिकता छोटो कुरा बोल्न चाहे यो कुलमान घिसिङको बारेमा होइन। कुलमान घिसिङप्रति चाहिँ होइन, उहाँको कामप्रति चाहिँ म एकदमै रेस्पेक्ट गर्ने मान्छे हो होइन। तर यहाँ पछिल्लो अहिले यो निर्वाचन आउँदै गर्दाखेरि चाहिँ उहाँको नामबाट चाहिँ अर्कैले पार्टी खोलेर होइन अलिकता परिचालित भएको हो कि अलिकता होइन परिचालित भएको नै देखियो होइन। उहाँको चाहिँ पार्टीको अध्यक्ष चाहिँ के उपाध्याय भन्ने छ होइन, उहाँको चाहिँ लगभग 30 वर्षको चाहिँ साथी रहेछ होइन। त्यही भएर पनि होला सायद उहाँलाई चाहिँ उज्यालो नेपाल पार्टीको नाम राखेर उहाँको कुलमानको उज्यालो नेपालको पार्टीको नाम होइन चिमबाट होइन उठेर चाहिँ उहाँले चाहिँ उहाँको साथीलाई चाहिँ त्यहाँबाट उठाएको रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ होइन। अनि त्यही भएर तपाईँ हामी चाहिँ अब भ्रममा नपर्नु होला होइन। राम्रो उहाँ त हुन त कुलमान घिसिङ नराम्रो मान्छे त हुँदै होइन, एकदम राम्रो मान्छे हो होइन। अनि उहाँको लागि त धेरै राम्रो कुरा, राम्रो गर्नु हाम्रो लागि त धेरै राम्रो गर्नुभएको छ उज्यालो नेपाल होइन। बत्ती बालेर झलमल्ल बत्ती बालेर दिनुभएको छ होइन, धेरै ठुलो कुरा हो होइन। अलिकता अहिले आएर चाहिँ यस्तो भयो कि उहाँ पनि अलिकता अर्को पाटोतिर लाग्यो कि भन्ने भयो कि। अनि कतिपयले चाहिँ एमसिसीको बारेमा चाहिँ धेरै कुरा राख्नुभएको छ होइन। एमसिसीको बारेमा चाहिँ उहाँले किन बोल्नुहुन्न कि त्यतिखेरको उसमा त उहाँले पारित गरेन, उहाँले त अलिकता प्रस्ट्याइदिनु पऱ्यो कि जनतालाई। किन भन्दाखेरि जनतासँग चाहिँ होइन यो एमसिसी चाहिँ हामी नेपालीहरूको लागि चाहिँ घातक हो है भनेर चाहिँ भन्न सक्नु पर्थ्यो कि त फाइदा नै छ, एमसिसीको लागि फाइदा छ है, यो चाहिँ यस्तो छ फाइदा छ भनेर चाहिँ नेपाली जनताले यसरी चाहिँ फाइदा हुन्छ है भनेर भन्न सक्नु पऱ्यो होइन। भोलि एमसिसी पास भयो भने त नेपालमा त अमेरिकी सेना आएर त अनि उसको प्लेन आउँछ होइन, आइसकेपछि उसले के सामान लिएर आयो के सामान लिएर गयो भनेर होइन हाम्रो नेपालको कानुनभन्दा उसको कानुन माथि हुन्छ होइन। त्यही भएर हामीले नेपालीको कानुनले केही पनि गर्न सक्दैन, नेपालको आर्मीको पुलिसको केही सिपै चल्दैन त्यसमा त होइन। त्यही भएर अलिकति त्यसको बारेमा चाहिँ प्रस्ताइदिनु पाएको भए त धेरै राम्रो हुन्थ्यो होइन। त्यही भएर अलिकता यो कुलमानको बारेमा बोलेको होइन, अन्यथा नदिनु होला। कुलमान एकदम राम्रो मान्छे हो होइन। त्यही भएर अलिकता यो एमसिसीको बारेमा चाहिँ धेरै विरोध गरेको हुनाले चाहिँ उहाँले पनि अलिकता प्रश्न पारिदिएको भएदेखि होइन सबै नेपाली जनताहरूलाई चाहिँ अलिकता खुसी हुन्थ्यो भन्ने मात्रै हो मेरो विचारमा चाहिँ। ल गाइस, यही हो आजको भिडियो। मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। हस् त।